ए हुन्छ, ए हुन्छ मात्रै जतिखेर पनि, बी चाहिँ हुँदैन कहिले पनि। सी हुन पर्यो, डी हुन पर्यो, पी पनि हुन पर्यो।
यता 2900।
हजुर।
मैले हालिदिने 2500 होला।
खै यहाँ त फेरि 2900,
हेर्नु त 500 रुपियाँ हालिदिएको छु। म्यामले टोटल।
टोटल 2900मा 500 रुपियाँ हालिदिनु भएको।
हजुर।
अपडेट त हेर्न लगाएको छु, के भयो भने फोन गरौँला नि है। ल
हजुर, सामान अहिले पुग्यो है।
हजुर।
कति थियो पेमेन्ट?
अब कुरियर यस्तै हो, तपाईँलाई पनि थाहै होला नि।
अँ, थाहा भइसक्यो।
जाम हुन्छ यस्तै फेरि।
त्यही भएर त मैले केही भनिनँ, अगाडि थाहा थिएन, म रिसाइहाल्थेँ है। झन् कल गरे गरे दिक्क लगाउँछन् होला है।
त 5 मिनट भने 10 मिनटमा पनि पुग्दिनँ कि क्या हो म।
हस्, thank you है।
ल हस्, ल हस् हस्।
ल, have a good night.
नाइट त के गुड हुन्थ्यो र अब।
हेलो।
कहाँ आइपुग्नुभयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
A few moments later.
हेर बाबा जाम के साह्रो जाम हो भने। त 5 मिनट भने 10 मिनटमा पनि पुग्दिनँ कि क्या हो म। यस्तो जाम भयो भने त के 5 मिनटमा पुग्छु र म। हेत्तेरिका मान्छे के विधि हो, कसरी भार थामिरहेछ होला यो धरतीले। बाबा बाबा बाबा, जता हेरौँ जता पनि हिँड्ने मान्छे छ, यताबाट उता नि हिँडेका छन्, उताबाट यता नि हिँडेका छन्, यताबाट उता हिँडेको छ, उताबाट यता हिँडे, कता हो कता हो। आम्मामा, अब घोडाले तान्न सकेन त हो त। अब बिचरा घोडाहरूलाई पनि गाह्रो छ, रथ चलाएको छ, मस्तले बसेको छ राजाहरू, घोडाले तान्न सकेको छैन। अब यस्तो जाउँ भनेको न यस्तो जान पाइएला जस्तो छ, न हामी पनि यस्तो छिर्छौँ न होइन। ट्याक्क लाएर गाउँ बेसी अगाडि नै मजाले जाम परेछ। हेत्तेरिका हो, त्यही गाउँ बेसीको गाडीले गर्दाखेरि जाम पऱ्यो है क्या। एउटा चाहिँ यो गाडी चाहिँ हो नै हो, यो गाउँ बेसीकै गाडी हो। छिर हौ, अरे छिर हौ, म पनि यहीँ रोक्नु पर्ने छ। धत्तेरिका मास्टर नै यहाँ हो डेस्टिनेसन। हजुर म तल आइपुगेँ ल। हजुर हजुर, ल हस्।
हजुर, सामान अहिले पुग्यो है।
हजुर
कति थियो पेमेन्ट? हजुरलाई नै गर्ने हो है।
हजुर, ड्युटी 5 बजे सक्यो होला तपाईँको?
हजुर,
ड्युटी 5 बजे सकेको थियो होला।
कस्तो खै दिनु न।
अब पख्न आउँदैछ। अब कुरियर यस्तै हो, तपाईँलाई पनि थाहै होला नि।
अँ, थाहा भइसक्यो।
जाम हुन्छ यस्तै फेरि।
त्यही भएर त मैले केही भनिनँ, अगाडि थाहा थिएन, म रिसाइहाल्थेँ है। आजभोलि त ल ठिक छ।
त्यही त, कति कस्टमरहरू रिसाउनुहुन्छ।
झन् कल गरे गरे दिक्क लगाउँछन् होला है।
प्रोसिड गर्नु, अमाउन्ट आफै आउँछ कि।
एमाउन्ट आफै आउँदो रहेछ है।
अँ आफै आउँछ। भयो भयो,
ल है, यो उहाँलाई पनि दिन्छ। हस्, thank you है।
ल हस्, ल हस् हस्।
ल, have a good night.
नाइट त के गुट हुन्थ्यो र अब। मैती देवीको अब एउटै छ, छन त दुईटा छ, त्यो अर्कोको कामै छैन। के आइरहेछ, त्यो अर्कोको कामै छैन, छन चाहिँ दुईटा छ। यसो पुगेर छिरेर यसो कल चाहिँ हानेर आइदिउँ न। आज थियो गौशालाको त 9-10वटै थियो क्यारे नयाँ पुरानो गरेर, तर कुनै पनि कन्फर्म भएन है आज 9-10वटा पनि कुनै पनि कन्फर्म भएन गौशालाको। ठिकै छ। त्यो फुट पठाउको यहाँ सामान झर्न लागेछ, म त ठोकाएछ कि क्या हो भन्ने। छिटो आऊ रे मिजु, मेरो यहाँ पिसाब हो दुई बाँकी 2% मात्रै
2100 हो नि।
भयो भयो। हेलो हेलो, अरे यार होल्डमा पो बसेछ फेरि। हेलो, मैदेवी चोकतिर हुनुहुन्छ तपाईँ? हेलो, म मैदेवी चोक आइपुगेको छु, हजुर हुनुहुन्छ?
हजुर, मैतीदेवी चोकमै छु।
ए हुन्छ, चोकमा आउनु ल, सामान लिनु ल, म आइपुगेँ।
ए हजुर,
ल रातो ब्याग बोकिरहेको हुन्छु ल।
ए हुन्छ।
हवस् हवस्। ए हुन्छ, ए हुन्छ मात्रै जतिखेर पनि बी चाहिँ हुँदैन कहिले पनि। सी हुन पर्यो, डी हुन पर्यो, ई पनि हुन पर्यो। यहीँ त होला नि डेस्टिनेसन is over. 4412। ए हो 4412। नाम पनि कस्तो छ हौ, पिको।
एल्सा। औ ए हजुर हो, 2900।
हजुर
मैले हालिदिने 2500 होला।
खै यहाँ त फेरि 2900,
त्यो मैले 100 मात्र हालिदिएर मैले 500 हालिदिनु जस्तो लाग्थ्यो। हेर्नु त, 500 रुपियाँ हालिदिएको छु म्यामले टोटल।
टोटल 2900मा 500 रुपियाँ हालिदिनु भएको।
हजुर नै, 3000 डेलिभरी गर्दा 3000 भयो।
डेलिभरी चार्ज शुद्ध टोटल गरेर 3000।
3000, अनि मैले 500 हालिदिएको छु।
फेरि यहाँ त अपडेट छैन, कल गरौँ एकचोटि। हेलो हेलो, म्याम म यता नेपाल क्यानबाट बोल्दैछु। हजुरको यो एउटा सामान थियो मैती देवीमा, उहाँको चाहिँ टोटल 3000मा 500 रुपियाँ हालिदिनु भएको रहेछ। हजुरको यहाँ चाहिँ सिओडी 2900मा आएको रहेछ क्या, उहाँको अपडेट चाहियो म्याम। के चाहिँ आइडी 116376469 69।
मेबी अविश्वास खना
हजुर ल, त्यहाँ भनेपछि उहाँको 2500 लिनुपर्ने अरे उहाँसँग। ल त्यो एकचोटि त्यो स्टेटमेन्ट पनि दिनु त, त्यसको होइन त्यसको 500वालाको।
किस्नु हो। 500।
यो त मेरोमै आइहाल्छ, मलाई परेन, आइ नै सक्यो। त्यो चाहिँ देखाउनु पर्छ क्या यसो के भयो भने। मैले अपडेट हेर्न त लगाएँ।
अपडेट त हेर्न लगाएको छु, के भयो भने फोन गरौँला नि है। ल के गर्ने, यस्तै छ हमारे यहाँ ऐसा ही होता है भन्ने मेमे थियो एउटा, त्यस्तै त्यसकै याद आउँछ जतिखेर पनि। राम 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 राम, कति स्पिड आएको राम, बाटो काट्नु पनि डर मर्दो हुन्छ त हौ। रन्थनिँदै पो आएको छ त बाबा हो, रन्थनिँदै आउँछ यार राम राम। चोक छेउमा आएर कस्तो रन्तेको त, खालि एडभान्स लिन्छ एडभान्स लिन्छ एडभान्स लिन्छ। ठिक छ, उनीहरूको अधिकारको कुरा हो त्यो, एडभान्स लिन पायो उनीहरूले सामान बेचेपछि। उनीहरूले सामान बेच्दाखेरि उनीहरूले लियोस् कि नलियोस् त्यो हामीलाई हाम्रो मतलब भएन, उनीहरूकै कुरा हो त्यो। तर सिओडी त बनाएर पठाउनु पर्छ नि, एडभान्स लिइसकेपछि घटाएर सिओडी पठाउनु पर्छ। ठिक छ, बिचमा एडभान्स लियो, त्यो पनि कमेन्ट गर्नुपर्छ, अपडेट गर्नुपर्छ नि यार। नहुने केही गरी पनि नहुने, नसकिने भइयो। अपडेटै दिँदैन अपडेटै दिँदैन अपडेटै दिँदैन यार। अब कस्टमरले त बढी बढी डबल डबल त दिँदैन नि त पैसा यार। लास्ट एकचोटि फोन गर्छु अब, यहाँ यत्तिकै उठायो भने उठायो, उठाएन भने अब के हाल्नु त मैले, अब घर खोजी खोजी जाने कुरो भएन होइन। तर यसले उठाउँदैन, यो घाँबाट मान्छे हो, लिने खालको मान्छे होइन। लिने मान्छेले फ्याट्ट फोन उठाउँछ, चट्ट लिन आउँछ। ए नलिनेले मात्रै हो फोन नउठाउने, यताउता अगेरा बगेरा गर्ने भनेको त्यस्तै मान्छेले हो। अब एउटा छ सिफल घामड, हेर्ने मात्रै पनि होइन रे क्या, अझ अब उसको त खोलेर हेर्ने मात्रै पनि होइन रे क्या। अरूले त खोलेर हेर्छ मात्र, यो प्याकेट मात्र खोलेर हेर्छन् होइन, उसको त खोलेर हेर्ने पनि होइन रे, लाएर पनि हेर्ने रे। ए बाबा, त्यस्तो मान्छे त कपडा किन्न त कपडा पसलमा किन्न जाने हो नि त यार। कपडा पसलमा जाने, चट्ट हेर्ने, अनि ट्राई गर्न मिल्छ है भन्ने हो, मिल्छ। अब कपडा पसलमा ट्राइङ रुम हुन्छ, अब जाने टक्कसँगले लगाउने, टक्कसँगले हेर्ने। अनलाइनमा मगाउँछु यार, बाटोमा डेलिभरी गर्नुपर्छ, कहाँ डेलिभरी गर्नुपर्छ, कस्तो ठाउँमा डेलिभरी गर्नुपर्छ, लाएर होइन बाटोमै अनि कपडा लाएर चेक गरेर हुन्छ यार, के भन्ने यार। अन्नपूर्ण गेटैमा छु। ए म भित्र तपाईँको कहाँ भने बिल्डिङ अगाडि गएर बस्छु नि त, आँगनतिर। ल त्यही पठाइदिनु है। ल हवस् हवस्। ओ my lord, यो यस्तै हो, पार्टी प्यालेस हो कि क्या? बिहान पुग्दो रहेछ, हल्का आगे बढिदिए त हुन्थ्यो यार। ल ल ल ल, म तल झरेर हेर्छु नि त। ल पार्यो पिरैमा। आनन्द गर्ल्स होस्टेल पनि दुईवटा रहेछ यहाँ, थाहा थिएन मलाई। भन्न त भन्थ्यो हेल्पिङ र ओमको बिच आनन्द गर्ल्स होस्टेल, यो पनि गर्ल्स होस्टेल हो त, यो चाहिँ बोइज होस्टेल हो त, त्यो चाहिँ बरु बोइज होस्टेल होला। के हो के हो खत्तम ताजी, के हो के हो। ओम र हेल्पिङको अनुपम मार्ट पनि छ भन्छन्। गङ्गाइटी अनुपम मार्ग के अरे मार्ट बन्द त भएको छ।
अनुपम मार्ट कहाँ छ र यार? के अरे आनन्द होस्टेल यता। ए यहाँ हो, यहाँ चाहिँ नाम छैन रहेछ।
छ माथि हेर्नु।
ए त्यही भएर थियो। यो चाहिँ बोइज होस्टेल होला, गर्ल्स होस्टेल त माथि हो।
त्यो पनि गर्ल्सै हो, बोइज उता तलतिर।
ए बोइज फेरि अर्को नि छ। ए ल ल, पर्दैन पर्दैन।